दर्शकवृन्द, आज 31औं दिनमा झरी पछिको इन्द्रेणीले अझ आइतबार वर्किङ डेको दिन पनि बक्स अफिसमा जम्मा 7वटा सोमा पनि विस्फोटक व्यापार गरिरहेको छ भने चलचित्र परानले पनि आज आफ्नो 80औं दिनमा पनि जम्मा दुईटा सोमा नि शानदार कमाई गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र झरी पछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको पहिलो दिन यानि कि पौषको 4 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोच प्राप्त गरेको छ भने आज पनि 6वटा हलमा 7वटा सो प्राप्त गरिरहेको छ आफ्नो प्रदर्शनको 31औं दिनमा। दर्शक महानुभावहरू, गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपाश्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले बक्स अफिसमा हिजो 30 दिनसम्म नर्मल्ली पनि 1,18,30,000 माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। फिल्मले बक्स अफिसमा आज क्युएफएक्स भक्तपुरमा 11:30 बजेको सोमा 1000को दरले एउटा र 440 रुपियाँको दरले 84वटा टिकट सोल्ड आउट गरेर 36,960। त्यसै गरी एफक्युब सिनेमाजमा 12 बजेर 30 मिनटको सोमा 480को दरले 10वटा टिकट सोल्ड आउट गरेर 4800। क्युएफएक्स सिटी स्क्वायरमा 2 बजेको सोमा 410को दरले 84वटा टिकट बिक्री गरेर 34,440। बिग मुभिजमा 4:15को सोमा 350को दरले 62वटा टिकट सोल्ड आउट गरेर 21,700। किर्तिपुर सिनेप्लेक्समा 4:30 बजेको सोमा 300को दरले 42वटा टिकट बिक्री गरेर 12,600। त्यसै गरी वान सिनेमाज न्यू बानेश्वरमा अपराह्न 5 बजेको सोमा 450को दरले 27वटा टिकट सोल्ड आउट गरेर 12,150। त्यसै गरी क्युएफएक्स सिटी स्क्वायर मलमा साँझ 7:30 बजेको सोमा 410को दरले 10वटा टिकट बिक्री गरेर 4100 गरी टोटल अहिलेसम्ममा आजको सोचको लागि यो फिल्मले 9:15 बजेसम्ममा एडभान्स बुकिङ 1,26,750 रुपियाँको गरिसकेको छ। अझै सो सुरु हुन केही समय रहेका कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 1.5देखि 2 लाख हाराहारीको ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, झन्डै 1 करोड 75 लाखको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा समीक्षात्मक रूपमा सफल भए पनि व्यावसायिक रूपमा भने असफल साबित भएको छ। अब कुरा गरौँ चलचित्र परानको। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा एम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन आफ्नो कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64 सोका साथ प्रदर्शनमा आएको थियो भने आज 80औं दिनमा पनि दुईवटा सो प्राप्त गरिरहेको छ। दर्शकहरूबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण फिल्मले बक्स अफिसमा शानदार कमाई गरेको हो। निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो 79औं दिनमा बक्स अफिसमा 17 करोड 76 लाख 40 हजार माथिको व्यापार गरिसकेको छ। फिल्मले बक्स अफिसमा आज आफ्नो 80औं दिनमा दुईवटा सो प्राप्त गरेको छ, जसमध्ये आइएनआई सिनेमाज विश्वज्योतिमा अपराह्न 4:30 बजेको सोमा अहिलेसम्म 350को दरले 9वटा टिकट सोल्ड आउट गरेर 3150। त्यसै गरी बिग मुभिजमा दिउँसोको 2 बजेको सोमा 350को दरले 61वटा टिकट बिक्री गरेर 21,380 रुपियाँको कमाई गर्दै दुईवटा हलबाट 24,500को एडभान्स बुकिङ टिकट अहिलेसम्म सोल्ड आउट गरिसकेको छ। सो सुरु हुन अझै पनि समय रहेका कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 30देखि 40 हजार हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भएर समीक्षात्मक र व्यावसायिक दुवै रूपमा सफल साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी दुवै नेपाली फिल्महरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुई फिल्ममध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।